दर्शकवृन्द नमस्कार। आजको एक्सक्लुसिभ ब्रेकिङ न्युजहरू लिएर फेरि पनि उपस्थित भएको छु। एमाले एकतामा ओली बाधक। जसपाका ठाकुर पक्षले 15 दिनभित्र आधिकारिकता पुष्टि गर्नुपर्ने, देउवाको रिटमा बहस कसरी गर्ने भन्ने बारे पक्ष विपक्षको यस्तो छ तयारी।
नयाँ नयाँ भिडियो हेर्न अनलाइन हर्पलाई सब्स्क्राइब गर्नुहोस् र बेल बटन थिच्नुहोस्।
अब समाचार विस्तारमा। एमाले एकता ओली बाधक। एमालेलाई 2075 जेठ 2 को अवस्थामा फर्काउने सर्वोच्च अदालतको आदेश विरुद्ध भ्याकेट दिएर प्रधानमन्त्री ओली एकतामा बाधक देखिएका हुन्। सर्वोच्च अदालतले फागुन 28 पछि बनाइएको एमाले महाधिवेशन आयोजक कमिटिलाई मान्यता नदिएर कर्णालीका 4 सांसदलाई पुनर्बहालीको आदेश दिएको थियो। यसबाट एमाले एक हुने सम्भावना बढेको भन्दै ओली तथा माधव नेपाल समूहका नेताले आन्तरिक विवाद मिलाउन प्रयास गरिरहेका थिए। तर ओली पक्ष अदालतको आदेश विरुद्ध भ्याकेट हाल्न पुगेको छ। ओली पक्ष अदालतमा भ्याकेटको निवेदन लिएर गएपछि नेता नेपालले आपत्ति जनाएका छन्। कर्णाली प्रदेशका सांसदमाथि विधान विपरीत गरिएको कारबाहीलाई अदालतले उल्टै दिएपछि भ्याकेटमा जाने निर्णय गरेर पार्टीलाई एकता भङ्ग गर्ने दिशामा लाग्न खोजिएको प्रष्ट बुझ्न सकिने टिप्पणी नेपालले गरेका छन्। स्थायी कमिटिका नेतामाथि कथित कारबाही फेरि उहाँहरूसँगै वार्ता पनि गर्ने दोहोरो चरित्रले विभिन्न शंका उब्जाएकै थियो। पार्टी एकता बचाउन अधिकतम लचिलो भएर प्रस्तुत हुँदा त्यसलाई कमजोरीको रूपमा लिएको जस्तो देखियो, वरिष्ठ नेता नेपालले भनेका छन्। सत्ता जोगाउन संविधानमा विरोधी र दक्षिणपन्थी तत्त्वसँग आत्मसमर्पण गर्ने, एकता विरोधी हरकत जारी राख्ने कुराले एकताबद्ध पार्टी बनाउने प्रयास विरुद्धको कुन रूपमा लागेको छ सहजै देख्न सकिन्छ। असल नियतका साथ गरिएका अनौपचारिक संवादलाई रणनीतिक रूपमा प्रयोग गर्नेहरू र एकता विरोधी तत्त्वहरूसँग सावधान हुन सबैको ध्यानाकर्षण गराउँछु। भ्याकेट निवेदन दिएपछि ओलीलाई भेटेर नेपाल पक्षका नेताले असन्तुष्टि जनाएका छन्। आइतबार राति नेपाल समूहका नेताहरू सुरेन्द्र पाण्डे, घनश्याम भूषाल, गोकर्ण विष्ट र भीम आचार्यले बालुवाटारमा ओलीलाई भेटेर पार्टी एकता नभए नेपालमा कम्युनिस्टहरूको भविष्य अन्यलमा पर्ने र त्यसको सबै दोष ओलीलाई लाग्ने भन्दै चेतावनी दिएका छन्। विवाद मिलाउने भन्ने, छलफल पनि गर्ने, अल्मल्याउने अनि भ्याकेटमा पनि जाने, यसले राम्रो गरेन। भेटमा उनीहरूले भने संसद विघटन पछि नै अहिलेको समस्या आएको पनि उनीहरूले बताए। संसद विघटन नगरेको भए अदालतमा रिट जाँदैन थियो, रिट नगएको भए हस्ताक्षरको कुरा आउँदैन थियो। त्यसकारण यसमा दुवै पक्षले गल्ती महसुस गर्नुपर्छ, तर सबैभन्दा पहिला अध्यक्ष भएका कारण भ्याकेटमा गएर तपाईले पार्टीलाई विभाजनतर्फ धकेल्नुभयो, नेपाल पक्षका नेताले ओलीसँग भने। उनीहरूले अहिले जुन शक्तिले बोकेको छ त्यो शक्ति स्थायी होइन भन्दै एमाले एकता नै सबैभन्दा बलियो शक्ति भएको बताएका थिए। हाल तपाईलाई जुन शक्तिले साथ दिएको छ त्यो स्थायी होइन, पार्टी एकता नै स्थायी शक्ति हो। यसैमा तपाईको र पार्टीको हित हुनेछ। इतिहासले दोष अर्कोलाई थोपरेर तपाईलाई माफी दिँदैन, नेपाल पक्षका नेताहरूले ओलीलाई भनेका थिए। उनीहरूको कुरा सुनेपछि ओलीले सकेसम्म प्रयास गर्ने बताएको स्रोतले जनाएको छ। आइतबार ओलीलाई भेटेका उनीहरूले सोमबार 5 घण्टा भन्दा बढी समय नेता नेपालसँग कुराकानी गरेका थिए। ओलीसँगको भेटबारे पनि उनीहरूले जानकारी गराएका थिए। ओली र नेपाल दुवैलाई भेटेर पार्टी एकता कायम गर्न आग्रह गरेको नेपाल पक्षका नेता भीम आचार्यले स्वीकार गरेका छन्। हामीले दुवै नेतालाई भेटेर विवाद मिलाउन आग्रह गरेका छौँ। अनौपचारिक छलफलमा भएका विषय पनि जानकारी गराएका छौँ। तर अदालतको निर्णय विरुद्ध भ्याकेटको निवेदन लिएर जाने कुरा गलत भयो। एकता प्रक्रिया आत्मसमर्पणको शैलीमा हुँदैन भनेर पनि दुवै नेतालाई भनेका छौँ, आचार्यले भनेका छन्। ओली पक्ष भ्याकेटमा गएपछि पार्टी एकता झनै पर धकेलिएको सोही समूहका केही नेताहरूको बुझाइ छ। अदालतले हामीलाई एकताको सन्देश दियो, भ्याकेटमा नजाऊ भनेका थियौं, तर उहाँहरूले मान्नु भएन। एमाले एकतामा कठिन समय आएको छ, ओली पक्षका एक नेताले भनेका छन्। भ्याकेटका कारण नेपाल पक्ष सशंकित भएपछि सोमबार दिउँसो ओली पक्षका नेता गोकुल बास्कोटाले सामाजिक सञ्जालमा पार्टी एकता प्राय असफल भएको बताएका थिए। एकताको खिचडी पकाउन दत्त चित्त भएर लागेका कमरेडहरू नै थाके कि के हो? खिचडी पाक्ने त हो होइन, चुलो धुवाएको पनि देखिएन कि असारे झरीमा झुर्का भेटिएन। अदालतमा बुझाएको सही फिर्ता लिने जेठ 3 अघिको बैठक बस्ने, त्यो नमान्ने भए भो छाडिदिनुहोस्, झुर्का खोज्न र टाउको दुखुन्जेल ढुङ्ग्रो फुक्ने काम, नेता बास्कोटाले भनेका थिए। पछिल्लो पटक दुवै पक्षका नेताहरूले पार्टी एकताका लागि दर्जनौं पटक अनौपचारिक बैठक गरेका छन्। सुभाष नेम्बाङ, विष्णु पौडेल, प्रदीप गेवाली, सुरेन्द्र पाण्डे, गोकर्ण विष्ट, घनश्याम भूषाल र भीम आचार्यले अनौपचारिक बैठकहरू बसेर माथिदेखि तल्लो तहसम्म विवाद मिलाउने विषयमा मस्यौदा समेत बनाएर छलफल गरेका छन्। स्रोतका अनुसार दुवैतर्फका नेताले मंगलबार मस्यौदाको अध्ययन गर्नेछन्। बुधबारदेखि सघन छलफल गर्ने सहमति भएको छ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, जसपाका ठाकुर पक्षले 15 दिनभित्र आधिकारिकता पुष्टि गर्नुपर्ने। निर्वाचन आयोगले जनता समाजवादी पार्टी जसपाका अध्यक्ष महन्त ठाकुर पक्षलाई 15 दिनभित्र आधिकारिकता पुष्टि गर्ने आधार तथा प्रमाण पेश गर्न भन्दै पत्राचार गरेको छ। जसपाका अर्का अध्यक्ष उपेन्द्र यादव पक्षले शुक्रबार आधिकारिकता माग गर्दै निवेदन दिएपछि आयोगले त्यसको प्रतिलिपि संलग्न गरी ठाकुर पक्षलाई 15 दिनको सूचना दिएको हो। यो सँगै जसपाको आधिकारिकता सम्बन्धी विवादको निरूपण प्रक्रिया औपचारिक रूपमै सुरु भएको छ। आयोगका प्रवक्ता राजकुमार श्रेष्ठले यादव पक्षले आधिकारिकता दावी गरेपछि राजनीतिक दल सम्बन्धी ऐन 2073 को दफा 44 को उपदफा 2 अनुसार अध्यक्ष यादव पक्षलाई सूचना दिएको बताएका छन्। पार्टीको आधिकारिकता विवादमा कुनै एक पक्षले आधिकारिकता दावी गरेपछि दावी र प्रमाणको प्रतिलिपि संलग्न गरी लिखित जवाब पेश गर्न अर्को पक्षलाई 15 दिनको सूचना दिनुपर्ने व्यवस्था छ। श्रेष्ठले भने सोही अनुसार अर्को पक्षलाई सूचना दिएको हो। आयोगले पत्र पठाएसँगै अब ठाकुर पक्षले आफ्नो लिखित जवाफ एवं त्यसलाई पुष्टि गर्ने आधार तथा प्रमाण पेश गर्नुपर्नेछ। तर 15 दिनभित्र जवाब पेश गर्न नसके वा सम्बन्धित पक्षको अनुरोधमा 10 दिन समय थप गर्न समेत सक्ने व्यवस्था ऐनमा छ। यो व्यवस्था अनुसार ठाकुर पक्षले तोकिएको 15 र समय नपुगेको अवस्थामा थप 10 दिन लिएर कुल 25 दिनभित्र आफ्नो आधिकारिकता पुष्टि गर्ने आधार तथा प्रमाण पेश गरिसक्नु पर्नेछ। यसैगरी अर्को एक्सक्लुसिभ ब्रेकिङ न्युज रहेको छ, देउवाको रिटमा बहस कसरी गर्ने भन्ने बारे पक्ष विपक्षको यस्तो छ तयारी। प्रतिनिधि सभा विघटन विरुद्ध आफूहरूले दिएको रिटमा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा सहित 146 सांसदका वकिलहरूले एउटा मात्र बहस नोट बुझाउने भएका छन्। राष्ट्रपति कार्यालय र प्रधानमन्त्रीको पक्षबाट बहस गर्ने महान्यायाधिवक्ता कार्यालयले पनि एउटा मात्र बहस नोट बुझाउने तयारी गरेको छ। बहस नोट भनेको मुद्दाबारे आफ्नो पक्षको लिखित जिकिर हो। सर्वोच्च अदालतले बुधबारदेखि रिटमा सुनवाई अघि बढाउनेछ। बिहिबारसम्म पक्ष विपक्षलाई बहस नोट बुझाउन आदेश दिइसकेको छ। बहस गर्न पक्ष र विपक्षलाई 15-15 घण्टा र एमिकस क्युरीलाई 2 घण्टा समय अदालतले नै तोकेको छ। देउवा लगायत 146 सांसदका तर्फबाट बुझाउने बहस नोटबारे सोमबार कांग्रेस संसदीय दलमा वकिलहरूको छलफल चलेको थियो। उक्त छलफलको संयोजन राष्ट्रिय सभा सदस्य एवं वरिष्ठ अधिवक्ता राधेश्याम अधिकारीले गरेका थिए। वरिष्ठ अधिवक्ताहरू हरिहर दाहाल, शम्भु थापा, महादेव यादव लगायतका वकिलहरूले बहस नोटको खाका कस्तो हुने भन्ने बारे छलफल गरेका थिए। वकालतनामा दिनेहरूको नामबाट बहस नोट बुझाउने तयारी भइरहेको छ। सोमबार बहस नोट समय व्यवस्थापन र बहस गर्दा विषय नदोहोर्याई कसरी गर्ने भन्ने कार्यतालिकाबारे छलफल भएको नेपाल बारका पूर्व महासचिव खुमबहादुर खातीले बताएका छन्। उनी पनि देउवा लगायत निवेदकका वकिलको टिममा छन्। उनका अनुसार रिट निवेदकका तर्फबाट अहिलेसम्म करिब 200 वकिलले बहस गर्न वकालतनामा लेखाएका छन्। यसपालि सबै वकिलले बहस गर्न पाउने छैनन्। कति वकिलले कति समय र कुन विषयमा बोल्ने भन्ने बारे मंगलबारसम्म टुङ्गो लाग्ने उनले बताएका छन्। अदालतले नै समय तोकेर आदेश गरिसकेकाले हामीले त्यसभित्रै रहेर सबै विषयमा बहस सक्ने भन्ने छ। उनले भने सबै डाटा भोलिसम्म फाइनल होला। उता प्रधानमन्त्री तथा राष्ट्रपति कार्यालयतर्फबाट महान्यायाधिवक्ता कार्यालयले एउटै बहस नोट बुझाउने छ भने 11 जना जति सरकारी वकिलले बहस गर्ने तयारी छ। महान्यायाधिवक्ता कार्यालयबाट एउटा बहस नोट बुझाउने भन्ने तय नै छ। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, सहन्यायाधिवक्ता र उपन्यायाधिवक्ता गरेर 10-11 जनाले बहस गर्ने भन्ने कुरा चलिरहेको त छ, टुङ्गो भने लागिसकेको छैन, महान्यायाधिवक्ता कार्यालयका प्रवक्ता सञ्जीव राज रेग्मीले भने। अदालतले प्रत्यार्थीलाई 15 घण्टा छुटाएको छ। हाम्रो कार्यालयले 7.5 घण्टा लिन्छ होला। बाँकी 7.5 घण्टा प्रधानमन्त्रीका निजी सल्लाहकार र विपक्षी बनाएका सभामुखका वकिलले लिनेछन्। प्रधानमन्त्रीका कानुनी सल्लाहकार बाबुराम दाहालका अनुसार अहिलेसम्म प्रधानमन्त्रीका तर्फबाट 200 जनाले वकालतनामा बुझाउने तयारी छ। प्रधानमन्त्रीका तर्फबाट बहस गर्नेहरूले पनि एउटा मात्र बहस नोट बुझाउने उनले जानकारी दिए। बहसको समय व्यवस्थापन बारे भने टुङ्गो नलागेको उनले बताएका छन्।
प्रतिनिधि सभा पहिलो पटक पुनर्स्थापना भएर एमाले र माओवादी केन्द्र अलग भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते प्रतिनिधि सभामा विश्वासको मत लिएका थिए। विश्वासको मत नलिएपछि उनी पदमुक्त भएका थिए। त्यसपछि राष्ट्रपति विद्या भण्डारीले धारा 76 को उपधारा 2 अनुसार प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दुई वा दुई भन्दा बढी दलको समर्थनमा बहुमत पुर्याएर सरकार गठनको दाबी प्रस्तुत गर्न आह्वान गरिन्। त्यो बेला दलहरूले दाबी प्रस्तुत गर्न नसकेपछि राष्ट्रपति भण्डारीले उपधारा 3 अनुसार संसदको सबभन्दा ठूलो दलको संसदीय दलका नेताका हैसियतले ओलीलाई नै प्रधानमन्त्री नियुक्त गरिन्। यो उपधारा अनुसार प्रधानमन्त्री बनेको 30 दिनभित्र विश्वासको मत लिनुपर्छ। ओलीले भने एक सातामै आफूसँग विश्वासको मत प्राप्त गर्ने आधार नदेखेको भन्दै उपधारा 5 अनुसार सरकार गठन गर्न मार्ग प्रशस्त गरेर राष्ट्रपतिलाई पत्र लेखे। राष्ट्रपतिले उपधारा 5 अनुसार सरकार गठनको आह्वान गरेपछि नेपाली कांग्रेसका नेता देउबा र प्रधानमन्त्री ओलीले आफ्नो दाबी पेश गरेका थिए। देउबाले सत्तारूढ एमालेका 26 र जसपाका 12 सांसद सहित 149 सांसदको हस्ताक्षर बुझाएका थिए। ओलीले भने आफ्नो दलका 121 जना सदस्य सबै आफूसँग रहेको र जनता समाजवादी पार्टीको संसदीय दलका नेताले दिएको समर्थनका कारण उक्त दलका सबै 32 सांसदको समर्थन पनि आफूलाई नै भएको भन्दै दावी प्रस्तुत गरेका थिए। राष्ट्रपतिले दुवैको दावी नपुगेको भन्दै नयाँ सरकार गठन हुन नसक्ने बताइन्। जेठ 7 गते राति बसेको आकस्मिक मन्त्री परिषद बैठकले प्रतिनिधि सभा विघटन गरी नयाँ चुनावको मिति तोक्न सिफारिस गर्यो। त्यही रात 12:30 बजे राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिस अनुसार प्रतिनिधि सभा दोस्रो पटक विघटन गरी नयाँ चुनावको मिति घोषणा गरिन्। त्यसपछि उक्त निर्णय विरुद्ध सर्वोच्चमा 30 रिट परेका थिए। ती रिटमध्ये देउबा लगायत 146 जनाको रिटमा पहिला सुनवाई हुने र त्यसको फैसला आएपछि अरू 29 रिटमा सुनवाई थाल्ने संवैधानिक इजलासले आदेश गरेको छ। देउबाले प्रतिनिधि सभा विघटन गर्ने निर्णय बदर गरी आफूलाई प्रधानमन्त्री बनाउन आदेश माग गर्दै रिट दिएका छन्।